नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। 3000 शहीद थप गर्ने तयारीमा रहेको प्रधानमन्त्री दाहालको खुलासा। सशस्त्र युद्ध र जनआन्दोलनका कोही छुट्न नहुने तर्क। राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वारले हारेपछि गठबन्धनमा अविश्वास चुलियो। संघीय सरकारमै असर पुग्ने आकलन। समुदायमा कंग्रेस अभियान सुरु। देशभरका 6743 वडासम्म पुगेर जनताको कुरा सुन्ने दावी। दरबार हत्याकाण्डमा आफू विरुद्ध भ्रम छरिएको भन्दै पूर्व राजा शाहको आपत्ति। आफूले सत्ता छाडेपछि मुलुक जर्जर बनेको प्रतिक्रिया। र 3 स्टार क्लब आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा भुटानको पारो एफसी 2-0ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्रको नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको दावी गर्नुभएको छ। शहीद प्रतिष्ठानले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले पार्टीमा आफ्नो विकल्पमा दोस्रो नेता तयार भइ नसकेको दावी गर्नुभएको हो। उहाँले नयाँ पुस्तालाई पार्टीको नेतृत्वमा ल्याउनुपर्ने भन्दै त्यसका लागि वातावरण बनाउने काम गरिरहेको दावी गर्नुभयो।
को प्रक्रियाद्वारा एकताको तागतद्वारा नयाँ पुस्तालाई फेरि नेतृत्वको निम्ति तयार पार्ने वातावरण बनाइदिने जिम्मेवारी हाम्रो हो। हामी त्यो जिम्मेवारीप्रति अहिले गम्भीर छौँ।
प्रधानमन्त्री दाहालले माओवादी जनयुद्धमा बेपत्ता भएकाहरूको पनि योगदानलाई कदर गर्न पहल गरिरहेको बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको हिउँदे अधिवेशनमा पारित हुने दावी गर्नुभयो।
झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ।
सरकारले फेरि शहीदको संख्या बढाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र युद्धमा र जनआन्दोलनका मारिएका छुट भएका करिब 3000लाई चाँडै शहीदको दर्जा दिने खुलासा गर्नुभएको हो। यति मात्र नभई कोही छुटेका भए तत्काल सम्बोधन गर्ने गरी प्रक्रिया अघि बढाउने आश्वासन समेत उहाँले दिनुभएको छ। एक रिपोर्ट।
अहिले शहीद सप्ताह चलिरहेको छ। देशका लागि आफ्नो अमूल्य जीवन दिएका कर्मशील शहीदको स्मरण र सम्झना यो समयमा गर्ने गरिन्छ। यही शहीद सप्ताहकै बीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अझै शहीदको संख्या थपिने बताएका छन्। शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको एक कार्यक्रममा पुगेका उनले सरकारले करिब 3000 शहीदलाई छिट्टै शहीद घोषणा गर्ने प्रतिबद्धता नै जनाए। माओवादी जनयुद्धका क्रममा सरकारले घोषणा गर्न बाँकी रहेका करिब 3000लाई पनि छिट्टै शहीद घोषणा गर्नका लागि मन्त्री परिषदबाट निर्णय भएर राजपत्रमा प्रकाशित गर्ने कामलाई अघि बढाइएको प्रचण्डको भनाइ थियो। यति मात्रै होइन, उनले अझै पनि जनयुद्धका क्रममा बलिदान गर्नेहरूलाई शहीद बनाउने काममा छुटेका भए तत्काल सम्बोधन गर्ने आश्वासन समेत दिएका छन्।
झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ।
साथै प्रधानमन्त्री प्रचण्डले माओवादीलाई 17,000को हत्यारा भन्ने बेइमानीपूर्ण र झुट भाष्य बनाइएको भन्दै यसको सशक्त प्रतिवाद गर्न नसकेकोमा पार्टी पंक्तिको पनि आलोचना गरेका छन्। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिएको छ, तर हामीले प्रतिवाद नगर्ने, केही नलेख्ने, केही नबोल्ने कस्ता भयौँ त हामी? हिजो भए हामी सहन्थ्यौँ त? के गर्थ्यौँ हिजो भए? कस्तो प्रतिवाद गर्थ्यौँ? हाम्रा महान शहीदको सहन सक्दैनौँ भनेर मुठी उठाएर बोल्ने आँट किन आएन? किन जोस आएन?
भन्दै आक्रोशपूर्ण शैलीमा प्रचण्डले हत्यारा भन्नेहरू खुलेआम हिँडिरहेका छन् भन्दै उनीहरू विरुद्ध किन बोल्न सक्दैनौ भन्दै प्रश्न समेत उठाए।
17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त? हामी सहन्थ्यौँ त? के गर्थ्यौँ हामीले? कस्तो प्रतिवाद गर्थ्यौँ? कसरी गर्थ्यौँ? तर आज हामीलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ। हाम्रा महान राष्ट्रिय शहीदहरूलाई अपमान गर्ने हामी सहन सक्दैनौँ भनेर मुठी उठाएर अगाडि बढ्न हामीलाई केले रोक्या होला? किन जोस आइरहेको छैन हामीलाई?
प्रधानमन्त्री प्रचण्डले पार्टी केन्द्रीय समिति बैठकमा पनि अब यसबारे प्रस्ताव लैजाने बताएका छन्। जनयुद्ध दिवसमा बिदा दिने निर्णय अदालतबाट खारेज भएको कुरा एकैपटक मिडियाबाट थाहा पाउनु परेको भन्दै सतर्कतापूर्वक अघि बढ्नुपर्ने अवस्था रहेको पनि प्रचण्डको भनाइ थियो। नेपालमा शहीदको संख्या कति, परिभाषा के? अब कल्पना गर्नुहोस् त, नेपालमा शहीदको संख्या कति छ, शहीदको परिभाषा के छ, राज्यले शहीद परिवारलाई के दिएको छ? गृह मन्त्रालयमा रहेको एक तथ्याङ्क हेर्दा नेपालमा शहीदको संख्या 12,300 नागेको छ। त्यसमाथि प्रधानमन्त्री प्रचण्डले थप्न लागेको करिब 3,000लाई जोड्दा 15,000 नाग्ने देखिन्छ। अहिले नेपालमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा र दशरथ चन्ददेखि पहिलो शहीद लखन थापा, माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र सङ्घर्षमा मारिएका 62-63 को दोस्रो जनआन्दोलन र तराई मधेस तथा थारूहट आन्दोलनमा सयौंले ज्यान गुमाएका पनि शहीदमा समावेश छन्। यति मात्रै होइन, अहिले शहीदको सूचीमा माओवादी द्वन्द्वका क्रममा निधन भएका प्रहरी, सेना, सशस्त्र, निजामती कर्मचारी, राष्ट्रिय अनुसन्धान विभागका व्यक्तिहरूको पनि नाम छ। विभिन्न समूहले गराएको बम विस्फोटमा ज्यान गुमाउनेदेखि कोशी नामाकरणलाई लिएर भएको आन्दोलनमा ज्यान गुमाउने, कोरिया जान परीक्षा दिन नपाएर आन्दोलन गर्दा ज्यान गुमाएका दुई युवासम्म शहीदको सूचीमा परेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
सभामुख देवराज घिमिरेले संघीयताले सही बाटो लिन नसक्दा यसप्रति प्रश्न उठिरहेको स्वीकार गर्नुभएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकाले आज गरेको कार्यक्रममा सभामुख घिमिरेले संघीयताका नकारात्मक पक्षको मात्रै चर्चा हुन थालेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको हो। संघीयताको सही प्रयोगमा तिनै तहका सरकार गम्भीर बन्नुपर्ने उहाँको भनाइ छ।
मुलुकमा जरुरी थिएन भन्ने कुराहरू धेरै चर्चामा आइरहेको छ र सङ्घीयता खर्चको बोझ मात्रै भएको छ र सङ्घीयताले राष्ट्रमा उन्नति गर्न सकेन भन्ने विरोध टिप्पणी सँगसँगै संविधानको यो खण्ड लगायतका कुराहरूमाथि टिप्पणी हुने गरेको छ।
प्रयोगमा सभामुख घिमिरेले संघीयताको पूर्ण कार्यान्वयनका लागि कानून निर्माणलाई गति दिन संघीय सरकारसँग आग्रह गर्नुभयो। कोशी प्रदेशबाट संघीय राष्ट्रिय सभामा उम्मेद्वार बनेका कंग्रेसका कृष्ण प्रसाद सिटौला विजयी हुँदा माओवादीकी चम्पा कार्कीले हारेपछि माओवादी केन्द्रमा यतिबेला तरंग नै मच्चिएको छ। गठबन्धनको नाममा पटक पटक धोका दिएको भन्दै कंग्रेसप्रति माओवादी केन्द्र आक्रोशित बनेको छ। कंग्रेसलाई विश्वास गर्न नसकिने अवस्था आएको भन्दै माओवादीका नेताहरूले टिप्पणी गरिरहँदा यसले सत्ता गठबन्धनलाई नै क्षति पुर्याउने हो कि भन्ने संशय पैदा भइरहेको छ। एक रिपोर्ट। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा उम्मेद्वार बनेकी माओवादी केन्द्रकी चम्पा कार्की पराजित भएपछि सत्तारूढ गठबन्धनभित्रै तरंग मचिएको छ। कोशी प्रदेशबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेका कंग्रेसका कृष्ण प्रसाद सिटौलाले निर्वाचन जित्दा माओवादीकी कार्कीले हारेपछि गठबन्धनभित्रै हलचल मचिएको हो। कंग्रेसले गठबन्धनका नाममा पटक पटक धोका दिएको भन्दै माओवादी केन्द्रबीच चर्को असन्तुष्टि बढेको छ। राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रले कोशी प्रदेशबाट ओखलढुङ्गाकी कार्कीलाई उम्मेद्वार बनाउँदै जित्नेमा ढुक्क थियो, तर सोचे जस्तो परिणाम नआएपछि कंग्रेसबाटै धोका भएको माओवादी नेताहरूको बुझाइ छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसकै कारण कोशी राष्ट्रिय सभामा माओवादीले एक सीट गुमाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले सबै प्रदेशमा गठबन्धनका उम्मेद्वारले जित्दा कोशीमा मात्रै माओवादीका उम्मेद्वारले हार बेहोर्नुको पछाडि कंग्रेस नै मुख्य कारण भएको भन्दै कंग्रेस सभापति देउवासँग असन्तुष्टि पोखे। कोशीमा माओवादीका उम्मेद्वार कार्कीले हारेपछि माओवादी केन्द्र कोशी प्रदेशका अध्यक्ष हर्क बहादुर नेम्बाङ मिक्सोले कोशीमा कंग्रेससँगको सहकार्य भंग गर्ने बताएका थिए। माओवादी केन्द्रका नेताहरूले कोशी प्रदेशको अन्तर्घातपछि गठबन्धनबारे आफूहरूले गम्भीर समीक्षा गर्ने अवस्था आएको बताउन थालेका छन्। कंग्रेसले माओवादीबाट विश्वास गुमाएको उनीहरूको टिप्पणी छ। हरेक चुनावमा आफूहरू इमान्दार भएर कंग्रेसलाई जिताइरहे पनि कंग्रेस भने माओवादीका उम्मेद्वार हराउन भूमिका खेल्ने गरेको माओवादी नेताको आरोप छ।
गठबन्धनमा व्यापक छलफल चाहिँ गर्नुपर्ने भएको छ, खास गरी काङ्ग्रेस पार्टीसँग। किनभने यस्तो किन भयो, पार्टी दुईटा त होइन, काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस अर्को पार्टी त हुँदैन, माओवादी पार्टीभित्र अर्को माओवादी पार्टी त हुँदैन। त्यसकारणले यस विषयमा छलफलको विषय हो।
कोशीमा माओवादी केन्द्रको उम्मेद्वारले हार बेहोर्नुमा शेखर कोइराला पक्षको हात रहेको कंग्रेसभित्रै संस्थापन पक्षका नेताहरू टिप्पणी गर्छन्। तर संस्थापन इतर पक्षका नेताहरूले भने यो कुरालाई सत्य नभएको दावी गरेका छन्। कोशीमा फ्लोर क्रस गर्नेहरूबारे छानबिन गरेर कारवाही गर्नुपर्ने नेताहरूको माग छ। कोशी घटनाले वर्तमान गठबन्धन तलमाथि नहुने कंग्रेस नेताहरूको तर्क छ।
माओवादीलाई किनारामा राखेर अथवा माओवादीलाई धोका दिएर जाने भन्ने न काङ्ग्रेसको निर्णय हो न केही हो। यो कुनै व्यक्तिगत कारणले कोही कोहीले कता कता भोट तलमाथि गरे, त्यसको बारेमा पार्टीले पहिचान गरेर समीक्षा गर्दै पहिचान गरेर तिनलाई के कस्तो व्यवस्था गर्ने भन्ने विषयमा पार्टीले निर्णय गर्छ।
यद्यपि राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनकी महिला उम्मेद्वार हराउन भूमिका खेल्ने जनप्रतिनिधिलाई कारवाही गर्ने सत्ता गठबन्धनका नेताहरूले प्रतिबद्धता जनाएका छन्। कंग्रेसकै कारण माओवादीले कोशीमा लगातार क्षति सहनु परेको भन्दै सहकार्य तोड्ने चेतावनी आएपछि गठबन्धनका नेताहरूले चुनावमा फ्लोर क्रस गर्नेहरूबारे छानबिन गरेर कारवाही गर्ने निर्णय गरेका हुन्। कारवाही गर्ने प्रतिबद्धता जनाए पनि कंग्रेससँग माओवादी नेताहरू असन्तुष्ट नै छन्। कंग्रेसलाई विश्वास गर्न नसकिने अवस्था आएको भन्दै टिप्पणी गरिरहँदा यसले सत्ता गठबन्धनलाई नै क्षति पुर्याउने हो कि भन्ने संशय पैदा भएको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। सत्तारूढ दल नेपाली कंग्रेसले समुदायमा कंग्रेस अभियान सुरु गरेको छ। अभियान अन्तर्गत देशभरका 6743 वडासम्म पुग्ने र जनताका कुरा सुन्ने कंग्रेसको योजना छ। अभियानमा प्रतिनिधिहरूले औपचारिक आसन ग्रहण र भाषण पनि गर्न पाउने छैनन्। अभियानमा ओडा तहसम्म पुगेका जनप्रतिनिधिले ओडामा कुनै श्रम वा सामाजिक कार्यमा सहभागी हुनुपर्ने बताइएको छ। अभियानकै बीच कंग्रेस महामन्त्री गगन कुमार थापाले मेची महाकाली संवाद यात्रा सुरु गर्नुभएको छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो शक्ति र सत्तारूढ दल नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान सुरु गरेको छ। देशभरका 6743 वटै वडासम्म पुगेर जनताका कुरा सुन्ने उद्देश्यका साथ समुदायमा कांग्रेस अभियान सुरु भएको हो। पार्टीको यस अघिकै निर्णय बमोजिम केन्द्रीय कार्यालयले पहिलो चरणमा अभियान सुरु गरेको कांग्रेस नेताहरू बताउँछन्। केन्द्रीय कार्य समितिले सञ्चालन गरेको अभियान अन्तर्गत 7 प्रदेश, 77वटा जिल्ला, 753वटै स्थानीय तह र 6743वटै वडामा जनप्रतिनिधि खटिएका छन्। पार्टीका केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरू समेत गाउँ गाउँमा पुगेको र जनताका समस्या, गुनासा र सुझाव सुन्ने कार्यक्रम तय भएको पार्टी प्रचार विभाग प्रमुख मिन विश्वकर्मा बताउँछन्। अभियानका क्रममा कांग्रेसले 3 तहकै सरकारसँगका जनताका अपेक्षा, सुझाव र गुनासा सुन्नेछन् भने जनताबाट प्राप्त सुझावलाई सम्बन्धित तहका सरकारमा पुर्याउने, पार्टी सरकारमा रहेका ठाउँमा सरकारको नीति कार्यक्रममा समावेश गरी कार्यान्वयनमा अग्रसरता लिने र प्रतिपक्षमा रहेका ठाउँमा समाधानका लागि पहल कदमी लिने काम गर्ने पनि बताइएको छ। साथै पार्टीसँग सम्बन्धित सुझाव र गुनासाहरू आगामी महासमिति बैठकमा छलफलको विषय बनाएर अघि बढ्ने नेताहरूको भनाइ छ। साथै अभियानले संविधानको भावना अनुसार समुदायका बीचको सद्भाव र सम्बन्ध प्रगाढ बनाउने गरी जनसंवाद र छलफल गर्ने कांग्रेसले जनाएको छ। जिल्ला र प्रदेशबाट सबै वडामा प्रतिनिधि खटिनेछन्, तर रोचक चाहिँ के छ भने केन्द्रीय कार्यालयले यसपटक नेताहरूलाई भाषण गर्न रोक लगाएको छ।
देशभर एकैसाथ वडा स्तरमा विभिन्न समुदायसँग 10 दिनसम्म निरन्तर छलफल कार्यक्रम हुनेछ। तर यसपटक औपचारिक कार्यक्रम, आसन ग्रहण र नेताहरूले भाषण गर्ने कार्यक्रम भने नहुने विश्वकर्मा बताउँछन्।
प्रचारबाजीबाट मात्रै जाने कि वास्तविक जनतासँग काम गर्न जाने भनेर यहाँलाई मैले स्पष्ट पार्दैछु। सुन, म भन्दैछु। र यसैका लागि नै पनि हामीले के भन्यौँ भने अब यो घिउ जस्तै चिज बेच्ने कि साँच्चै घिउ बेच्ने भन्ने कुरा हो। घिउ जस्तै बेचेका साथीहरूसँग चाहिँ हामी साँच्चै घिउ लिएर समुदायमा काङ्ग्रेस भनेर जाँदैछौँ, होइन? बास्ना मात्रै बेच्ने हो कि घिउै बेच्ने हो भन्ने कुरामा नेपाली कङ्ग्रेस आजसम्म म यहाँलाई स्मरण गराउँ, फेरि पनि यो मौकामा भन्न पायो कि यसले 75 वर्ष पार गर्यो। 75 वर्षमा यसले फेसबुक र सामाजिक सञ्जाल मात्रै चलाएर वा भाषण मात्रै गरेर आएको भए सायद यो पार्टीले 75 वर्षको उमेरसम्म पहिलो पार्टी बन्दैन थियो।
माघ 16 अर्थात् शहीद दिवसदेखि वडामा औपचारिक रूपमा छिर्ने काङ्ग्रेसले पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस अर्थात् माघ 26 गतेसम्म सञ्चालन गर्नेछ। त्यस्तै अभियानका क्रममा वृक्षारोपण, सम्पदा सरसफाई, नदीनाला सरसफाई, शिक्षा शिविर, स्वास्थ्य शिविर, रक्तदान, श्रमदान वा स्वास्थ्यसँग सम्बन्धित कुनै न कुनै कार्यक्रम तय गरी कार्यक्रम गर्ने काङ्ग्रेसको परिपत्र छ। यही कार्यक्रमलाई टेकेर महामन्त्री गगन थापाले भने मेची महाकाली संवाद यात्रा सुरु गरेका छन्। शनिबार बिहान झापाको मेची भन्सारबाट यात्रा प्रारम्भ गरेका उनको यात्रा शुभारम्भ कार्यक्रममा काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य प्रदीप पौडेल लगायत सहभागी थिए। पार्टीका कार्यकर्ताहरू र जनताका गुनासा र सुझाव लिन महामन्त्री थापाले संवाद यात्रा थालेको बताएका छन्। जनतामा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासा सुन्नका लागि पार्टीले संवाद यात्रा सुरु गरेको थापाको भनाइ छ।
आम जनतामा निराशा छ, निराशा छ, निराशा छ भनेर सबैले भनिरहेका छन्। कसैलाई त्यो निराशाको व्यापार गर्नु छ, कसैलाई त्यही निराशाबाट फाइदा लिनु छ, लाभ लिनु छ। हामीलाई त्यो निराशा चिर्नु छ, हामीलाई त्यो निराशाबाट नेपाली समाजलाई बाहिर निकाल्नु छ। हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। त्यो निराशा चिर्नको लागि तपाईँले जनतामा जानु पर्यो। निराशा छ भने किन छ भन्ने कुरा बुझ्नु पर्यो, छाम्नु पर्यो, त्यसलाई मनन गर्नु पर्यो, महसुस गर्नु पर्यो। त्यही गर्ने कुराको एउटा प्रयास हो। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कुनै मेरो छुट्टै यात्रा यो केही होइन।
अघिल्लो महिना मात्रै प्रमुख प्रतिपक्षी नेकपा एमाले मध्य पहाडी लोकमार्ग अन्तर्गत झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्रा सम्पन्न गरेको थियो। माओवादी केन्द्रले पनि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सम्पन्न गरेको छ। त्यस्तै राप्रपादेखि रासपा हुँदै नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले पनि जनतासम्म पुग्ने विभिन्न अभियान छेडिरहेका छन्। खास गरी पछिल्लो समय जनतामा देखिएको राजनीतिक नैराश्यता र नेताहरूको भूमिकालाई चिर्दै दलहरू अभियानमा जुटेको प्रश्न छ। अर्कोतर्फ शक्ति आर्जन र गिर्दो साख जोगाउन पनि विभिन्न अभियानका नाम दिँदै दलहरू जनतामाझ पुगिरहेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण नामको 4 महिने अभियान चलाएकै बीच प्रतिपक्षी एमाले समृद्धिका लागि संकल्प यात्रा संकलन गरेको थियो। रासोपाले घर दैलो अभियान सञ्चालन गर्यो। आजदेखि कंग्रेस समुदायमा अभियानको नाममा कंग्रेस पनि वडा वडामा प्रवेश गरेको छ। यसरी राजनीतिक दलहरूबीच जनताको घर दैलो अभियानको लहर नै चलिरहेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। दलहरूको अहिलेको दौडधुप तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
अनि यो ठिकै हो, उनीहरूले आफ्नो कुराहरू कार्यक्रम लिएर जानु, पुरानो भएको हैसियतले जानु राम्रो हो नि। राम्रो जनतालाई कन्भिन्स गर्न सक्नु, फेरि राम्रो गर्छु भनेर आफ्नो योजना लिएर जानु राम्रो कुरा हो।
यो देश बिगारेको पुराना राजनीतिक दलले हो, होइन? अब जनताले पत्याउनु छोडिसके, अब जनताका सामु नगए पनि हुन्छ पुराना राजनीतिक दलहरू। त्यसकारण अब जनतालाई पत्याउनु त कामको डेलिभरी गर्नुपर्छ, कामको डेलिभरी यिनीहरूले गर्न सक्दैन।
पुराना राजनीतिक कार्यकर्ताहरू गएका चाहिँ जम्मै देश लुट्न गएका हुन्, यी राम्रो गर्न गएका होइनन्। यिनले जति गरे बहुदल यो ऊ भइसकेको त झन् खतमै पार्दै यिनले।
यो फेरि जनताको ठग्ने काम गरिरहेछ कि यो चाहिँ नराम्रो हो। अब उनीहरूलाई नयाँ पिँढीलाई सोभिदिनुपर्छ।
नैतिकताको आधारमा नयाँ पिँढीलाई सोभिदिनुपर्छ। यो सबै जनताको झुक्याउन फेरि कोसिस गरिरहेछ।
जनताले अब पत्याउँदैन कि यो पुरानो दललाई। अब जनता आँटिसकेको छ, यिनीहरूले झुटो मात्रै बोल्छ, आश्वासन दिन्छ, केही पुरा गर्दैन।
तिनीहरूले नै बहुमत हासिल गरे, अरूलाई दिएनन् टिक्न, र तिनीहरूको अलिकति हामीहरूमाथि अत्याचारै भइराखेको रहेछ भन्ने म चाहिँ सोचाइ मेरो त्यो छ।
पुराना राजनीतिक कर्मीहरूले नयाँ युवा पुस्तालाई स्थान दिनुपर्छ भन्छु म।
आफ्ना कार्यक्रम लिएर जानुलाई त अन्यथा मान्नु भएन, राम्रै काम हो।
अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायान आज दिनभरि उच्चस्तरीय राजनीतिक भेटवार्तामा व्यस्त रहनुभयो। हायानले आज साँझ एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगर पुगेर पार्टी अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूसँग भेटघाट गर्नुभएको छ। यस क्रममा हायान र एकीकृत समाजवादीका नेताबीच नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको छ। हायान नेतृत्वको प्रतिनिधि मण्डलले आज अपराह्न एमाले पार्टी कार्यालय च्यासल पुगेर अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेट गरेको छ। भेटघाटमा दुई देशको हित, आपसी समझदारी र विकास निर्माण लगायतका बारेमा छलफल भएको छ। भेटमा चिनिया राजदूत तथा एमाले विदेश विभाग प्रमुख राजन भट्टराई लगायतको उपस्थिति रहेको थियो। यसैगरी यसअघि आज बिहान हायानले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि भेट गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उपमन्त्री हायान नेकपा माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल भ्रमणमा आउनुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले राजदरबार हत्याकाण्डको विषयलाई लिएर आफू र आफ्नो परिवारलाई बारम्बार खेदिएको भन्दै आपत्ति जनाउनु भएको छ। मध्य प्रदेशको वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा उहाँले आफूहरू विरुद्ध भ्रम फैलाएर राजनीतिक रोटी सेकाउने प्रयास भइरहेको आशंका समेत व्यक्त गर्नुभयो। उहाँले चिरकालसम्म सुरक्षित होस् भनेर श्रीपेच राष्ट्रलाई सुम्पिएको पनि स्मरण गराउनु भएको छ। एक रिपोर्ट।
देशका विभिन्न शक्तिपीठसँगै नागरिक अभिनन्दनमा सक्रिय पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयलाई लिएर आफ्नो परिवारमाथि लगाइएको लाञ्छनाप्रति दुःख व्यक्त गरेका छन्। एक साता अघि मधेस झरेका पूर्व राजा शाहले वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै विक्रमसम्म 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्डको विषयलाई लिएर आफ्नो परिवारप्रति अहिले पनि आक्रमण भएको भन्दै यो अन्याय भएको बताएका हुन्। आफ्नो परिवारभित्र घटेको कहाली लाग्दो घटनालाई सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बदला बनाई नकारात्मक भावना फैलाएको उनको गुनासो थियो। आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा आफूले आफ्नो दायित्व निर्वाह गरेको स्मरण गर्दै उनले तत्कालीन अप्ठ्यारो परिस्थितिबाट पनि देशको बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता नै कायम राखेर अघि बढेको उनको दावी छ।
देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ।
साथै शाहले राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र त्यस्तो व्यतिथिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर नै आकलन गरेको जिकिर समेत गरेका छन्। आफू राजपाटबाट वियुक्त हुनुपर्दा व्यक्त गरेको राष्ट्रियता, प्रजातन्त्र प्रति प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावना आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको भन्दै उनले चिरकाल सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको पनि स्मरण गरेका छन्। साथै उनले राज्य व्यवस्था, राजनीतिक अर्थव्यवस्था, सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा लाग्नुपर्ने सुझाव समेत दिएका छन्।
हामी भूगोल र भू बनौटमा बाँडिने होइन। हामी जात जाति, धर्म, संस्कृतिमा खण्डित हुने होइन। निषेधको राजनीति हामी नगरौँ। हामी सबैको भलाइ यसैमा छ।
हाम्रा पुर्खाको गौरव नभुलेर स्वदेशमा नै बसेर यही आफ्नो जन्मभूमिका लागि मरिमेट्न आग्रह गरेका पूर्व राजा शाहले आफ्नो घर उजाड पारेर अरूको उन्नतिमा आफ्नो श्रम पसिना लगाउने अब बेला नभएको समेत भन्न भ्याएका छन्। साथै उनले देशमा अब निषेधको राजनीति गर्न नहुनेमा जोड दिँदै आफूले राजदरबार परित्याग गर्दा पनि देशभित्रै बसेर शान्ति र हितका लागि योगदान पुर्याउने बताइरहेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
राजतन्त्र ल्याउनुपर्छ भन्दै राजनीति गरिरहेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संघीय लोकतान्त्रिक गणतन्त्रप्रति असन्तुष्ट हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाउँदै गर्दा लिङ्गदेनले पनि दौडधुपलाई बढाउनु भएको छ। लिङ्गदेन पूर्व राजालाई देखाएर आफ्नो शक्ति बलियो बनाउने होडमा पनि केन्द्रित देखिनु भएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो सक्रियतालाई बढाउँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि दौडधुपलाई तीव्र बनाएका छन्। राजसंस्था र हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्दै राजनीति गरिरहेका राप्रपा अध्यक्ष लिङ्गदेन संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्न नसकिने बताउँदै यही व्यवस्थाको अवसरमा रमाएका छन्। यसैबीच शनिबार काठमाडौँमा आयोजित राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको 1.5 दशक विषयक विचार गोष्ठीमा पनि अध्यक्ष लिङ्गदेन गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि खनिएका थिए। उनले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता मुलुकका लागि असान्दर्भिक भइरहेको दावी समेत गरेका छन्। साथै उनले विगत 15 वर्षको अभ्यासले संघीय लोकतान्त्रिक गणतन्त्रले मुलुकलाई असफल बनाइसकेको प्रमाणित भएको जिकिर समेत गरे। देशलाई अब थप क्षति हुन नदिनका लागि ठूला राजनीतिक दलहरू राजा सहितको लोकतान्त्रिक शासन व्यवस्थाको पक्षमा सहमत हुनुपर्ने उनको अडान छ।
अब हिजोका पनि राम्रा, आजका पनि राम्रा कुराहरू समेटेर अब नयाँ सम्झौतामा जानु पर्यो र हामीले नयाँ बाटो तयार गर्नु पर्यो र अगाडि जानु पर्यो भनेर राप्रपाले भनेको। त्यसकारण हामी पछाडि फर्कने कुरा गरेको छैनौँ र यहीँ बस्न पनि हामी मन्जुर छैनौँ। अब देशलाई नयाँ बाटोमा लानुपर्छ, जहाँ अब माओवादीदेखि राजासम्म सँगै रहने व्यवस्था हामीले निर्माण गर्न सक्यौँ।
अध्यक्ष लिङ्गदेनले यथास्थितिमा आफूहरू बसिरहने पक्षमा नरहेको समेत उल्लेख गरेका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनलाई नेपाली काङ्ग्रेसका स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी अभिनेत्री मनिषा कोइरालाले समेत साथ दिएकी छन्। अभिनेत्री मनिषा कोइरालाले नेपाली नेतृत्व गलत बाटोमा हिँडिरहेको बताए। अहिले सरकार र नेतृत्व कुन बाटोमा हिँडिरहेको छ भनेर एकपटक सोच्नुपर्ने भन्दै उनले अहिलेको बाटोमा देश अगाडि बढाउने हो भने गन्तव्य स्पष्ट नहुने उनको भनाइ थियो।
हामी कुन बाटोमा हिँडिरहेछौँ? यही बाटोमा हिँड्ने हो भने हाम्रो गन्तव्य के हुन्छ? एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल। यति हुँदा हुँदा पनि हाम्रो पुर्खाले कति दुःख, कति त्याग, तपस्या कसरी जोगाउँदै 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 हाम्रो देशलाई बचाउँदै हामीलाई दिनुभएको छ र हामीले के गरिरहेछौँ?
अभिनेत्री कोइरालाले आउँदो पुस्तालाई भत्किएको, टुक्रिएको, आपसमा मतभेद राखेर फुटेको नेपाल हस्तान्तरण गर्न लागिरहेको समेत आरोप लगाएकी छन्। पूर्व राजाको सक्रियता पछिल्लो समय लोभलाग्दो बन्दै गएको छ। उनी जाने कार्यक्रममा सर्वसाधारणको भिड लाग्दा लोकतान्त्रिक दलका सबै नेताहरू पूर्व राजामाथि आक्रोश व्यक्त गरिरहेका बेला राप्रपा भने उनै राजालाई बोकेर अहिलेको व्यवस्था उल्ट्याउने प्रयत्नमा लागिरहेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छैठौं नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपोमा अवलोकनकर्ताको उल्लेखनीय उपस्थिति देखिएको छ।
कृषि क्षेत्रमा भित्रिएका प्रविधिबारे जानकारी र नयाँ पुस्ताले कृषिलाई आधुनिकीकरण गर्ने बारेमा राखेको सोचलाई मेलाले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। छैठौं नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपोमा अवलोकनकर्ताको उल्लेख्य उपस्थिति देखिएको छ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको मेलामा कृषि सम्बन्धी नयाँ प्रविधि र कृषिजन्य सामग्रीको प्रदर्शनी गरिएको छ। प्रदर्शनीमा कृषि अध्ययनरत विद्यार्थी, कृषक तथा व्यवसायीहरूको उपस्थिति बाक्लो छ। कृषिजन्य नयाँ प्रविधिहरू एकै ठाउँमा हेर्न र बुझ्न सकिने भएकाले मेलामा अवलोकनकर्ताहरूको भीड बढेको हो। उपभोक्ताहरूलाई कस्ता कस्ता च्याउहरू हुन्छन् भन्ने बारे जानकारी दिन आफूले स्टल राखेको बताउँछन् च्याउ उत्पादक किसान संघ नेपालका सहअध्यक्ष सीताराम तिमल्सिना। मेला एउटा प्रविधि प्रसारणको माध्यम भएकाले कुन कुन च्याउ छन्, कसरी खेती गर्ने, कसरी खाने भन्ने कुराको जानकारी दिने उनको भनाइ छ। मेलामा कसरी खेती गर्ने भन्ने बारेमा पनि जानकारी दिएको र धेरै अवलोकनकर्ताहरूले तालिमको माग गरेका छन्।
यसमा हामीले अब यो प्राय हाम्रो उपभोक्ताहरूलाई च्याउ भनेको के, कसरी खानुपर्छ, कस्ता कस्ता खालका च्याउहरू हुन्छन् भन्ने थाहा पाएको हुनुहुन्न होइन। च्याउ भनेर एउटा च्याउ मात्रै बुझ्नुहुन्छ उहाँहरूले होइन, कन्ने च्याउहरू बुझ्नु होला, पाते च्याउ भन्नुहुन्छ होइन। र यो यो खालको च्याउहरू पनि छ र यो यो तरिकाले यसलाई खेती गर्न सकिन्छ होइन। यो हाम्रो प्रविधि प्रसारण पनि हो र कुन कुन तरिकाको च्याउ कसरी पकाएर खाने अनि के के आइटमहरू भेराइटीहरू बन्छ भन्ने कुराहरूलाई यहाँनिर यो उसमा सिकाउन सकियो भने र बताउन सकियो भने उहाँहरू हाम्रो यो च्याउको चाहिँ खाने प्रविधि अथवा बढ्ला, खाने हाम्रो उपभोक्ताहरू चाहिँ बढ्लान् भन्ने कुराले हामीले यहाँ ल्याएर यो गरेका हौँ।
यस्तै मेलामा स्टल राखेका श्री दाउन्ने फिड्स प्रणालीका सञ्चालक केशव विक्रम खड्काले मेलामा किसानहरूसँग भेट्न पाउने भएकाले आएको बताए। मेलामा आफूहरूले उत्पादनबारे जानकारी गराइरहेको बताउँदै उनले आफूले सोचेको भन्दा बढी अवलोकनकर्ता आएको दावी गरे।
अब एग्रिकल्चरको एक्सपो हो अनि हाम्रो उद्योग पनि अब कृषि आधारित कृषिमा भएकोले यस्तो बेला किसानहरूसित भेटघाट हुन्छ, हाम्रो एउटा परिचय हुन्छ। कतिपय किसानहरूले भेट्न खोजिरहेको हुन्छन्, महिला भेट्न खोज्छन् भनेर यहाँ हामीले स्टल खोलेका छौँ।
यता मेलामा पालिका एग्रोकल्चर प्रणालीको स्टल राखेका सञ्चालक गोपाल थापाले उपभोक्ताहरूसँग प्रत्यक्ष भेट्ने अवसरका रूपमा मेलालाई लिएको बताए। आफूहरूले मेलामा कृषि पशुसँग सम्बन्धित सामग्रीहरू राखेको उनको भनाइ छ।
विधि प्रविधि चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यो परिवर्तन अनुसार आफू त्यही परिवर्तन अनुसार सँगसँगै बढ्न सकियो भनेपछि आफू फाइदामा गइन्छ, होइन भने घाटामा गइन्छ। अब जुन अहिले हामीले हेरेको छौँ यो प्रविधि अनुसार अगाडि जस्तै मेसिनको प्रयोग गर्न सकियो भनेपछि पहिला सुरु उनीहरूमा जुन एक्स्ट्रा लागतहरू लाग्छ त्यो एक्स्ट्रा लागत कम पर्ने भयो। अर्को भने उहाँहरूको लेबर कस्टहरू पनि कम पर्न आउँछ, त्यो पनि उहाँहरूले सस्तो दाममा, उहाँहरूले सस्तो कस्ट अफ प्रोडक्सन घटाएर सस्तो दाममा उहाँहरूले प्रोडक्सन गर्न सक्नुभयो र ठुलो धेरै दाममा बेच्न सक्नुभयो।
मेलामा आएका अवलोकनकर्ताहरू पनि मेलामा कृषिजन्य धेरै कुराहरू सिक्न पाएको बताउँछन्। धेरैजसो विदेशी स्टलहरू रहे पनि प्रविधिजन्य कुराहरू धेरै बुझ्न पाएको र देखेको उनीहरूको भनाइ छ। मेलाले किसान र कृषिमा लाग्नेहरूका लागि धेरै कुरा सिकाउने उनीहरूले बताए।
टेक्निकल पर्सन पनि हो, त्यस कारणले गर्दाखेरि कुनै नयाँ प्रविधिहरू छ अथवा हाम्रो नेपालमा के हुँदैछ भन्ने सोचको लागि अथवा त्यसको ज्ञान लिनुको लागि भनौँ न खास गरेर त।
टेक्नोलोजी कतिसम्मको विकसित हुँदैछ भन्ने कुरा चाहिँ त्यो राम्रो कुरा हो हाम्रो लागि। तर अलिकता नराम्रो लाग्ने कुरा कता भन्दाखेरि चाहिँ अब हाम्रो छिमेकी राष्ट्र भारतकै बढी मैले चाहिँ एक्सपो यहाँ देखेँ, मैले बढी मसिनरिज स्टल्सहरू चाहिँ उहाँकै देखेँ। अब हाम्रो राष्ट्र एउटा कृषि मुखी देश भनेर हामीले चिनेका हौँ, तर रेमिट्यान्स बेस्ड नै बढी भइरहेको छ अहिलेको अवस्थासम्म त।
मेलाबाट कृषि क्षेत्रमा कस्ता कस्ता प्रविधिहरू भित्रिएका छन् भन्ने बारेमा जानकारी पाउन सहयोग मिलेको अवलोकनकर्ता बताउँछन्। नयाँ पुस्ताले कृषिलाई आधुनिकीकरण गर्ने बारेमा राखेको सोचलाई पनि धेरै सहयोग पुर्याउने अपेक्षा गरिएको छ। साथै मेलामा कृषिको ज्ञान नभएका युवाहरूलाई पनि मोटिभेसन मिल्ने र कृषिमा कुनै ज्ञान नभएकाहरूलाई लगानी गरे बजारको समस्या नहुने सम्मको जानकारी दिने अपेक्षा गरिएको छ। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेले गाजामा द्वन्द्व रोक्न इजरायललाई अपील गरेको छ। दक्षिण अफ्रिकाले इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाउँदै दायर गरेको मुद्दामा फैसला गर्दै आईसीजेले द्वन्द्व रोक्न अपील गरेको हो। यद्यपि युद्ध रोक्न आदेश जारी भए पनि इजरायलले भने आक्रमण जारी राखेको छ, जसका कारण प्यालेस्टाइनी नागरिकले राहतको सट्टा आहतको अनुभूति गरिरहेका छन् भने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने अन्तर्राष्ट्रिय कानूनको सम्मान र पालना गर्दै नागरिकको रक्षा गर्ने दावी गरेका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेले गाजामा द्वन्द्व रोक्न इजरायललाई अपील गरेको छ। नेदरल्यान्डको हेग स्थित न्यायालयमा शुक्रबार बेलुकीसम्म भएको बहसपछि न्यायालय आईसीजेका अध्यक्ष डोनोघुले गाजामा प्यालेस्टाइनीमाथि गरेको नरसंहार तत्काल रोक्न आदेश दिएकी हुन्। साथै इजरायलले गरेको मानवीय नरसंहारमा सुधार गर्न र युद्ध रोक्न आग्रह गर्दै एक महिनाभित्र उक्त आदेश कायम राखेको वा नराखेको विषयमा रिपोर्ट गर्न पनि आदेश दिएको छ। आईसीजेको यो आदेशपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अन्तर्राष्ट्रिय कानूनको सम्मान र पालना गर्दै आफ्नो नागरिकको रक्षा गर्न आफू लागिरहने बताएका छन् भने प्यालेस्टाइनका विदेश मन्त्री रियाद अल मलिकीले आईसीजेको फैसलाको स्वागत गर्दै अन्तर्राष्ट्रिय कानून तथा मानवताको पक्षमा निर्णय गरेको प्रतिक्रिया दिएका छन्। इजरायलले गाजामा प्यालेस्टाइनीमाथि नरसंहार गरेको आरोप लगाउँदै दक्षिण अफ्रिकाले गत डिसेम्बर 29मा आईसीजेमा मुद्दा दायर गरेको थियो। गाजामा करिब 4 महिनाको बमबारीमा इजरायलले 1984 नरसंहार महासन्धिको उल्लङ्घन गरेको आरोप लगाउँदै दक्षिण अफ्रिकाले 84 पृष्ठको मुद्दाको सुनवाई गर्दै आईसीजेले उक्त फैसला सुनाएको हो। यद्यपि आईसीजेको निर्णय विरुद्ध इजरायली सेनाले शनिबार पनि गाजाको खान युनिसमा आक्रमण भने जारी राखेको छ, जसका कारण प्यालेस्टाइनी नागरिकले राहत पाउन भने सकेका छैनन्। अस्थायी युद्ध विरामपछि पुनः आक्रमण जारी रहने हमास र इजरायलले रटान लिएका छन्। दुई देशबीचको जारी युद्धले अनाहकमा नागरिक भने पिल्सिएका छन्। गत अक्टोबर 7मा हमास समूहले आक्रमण गरेपछि प्रतिकार स्वरूप इजरायलले आक्रमण जारी राखेको छ। झण्डै 4 महिनाको अवधिमा हालसम्म इजरायलको आक्रमणबाट 26,083 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। यस्तै 65,000 भन्दा बढी घाइते भएका छन्। यता इजरायलतर्फ भने 1,139 जनाको मृत्यु भएको छ। यस्तै 8,730 जना घाइते भएका छन्। गत डिसेम्बरको पहिलो साता दुई देशबीच केही समय अस्थायी युद्धविराम भए पनि पुनः इजरायलले आक्रमण सुरु गरेको छ। इजरायलको अधीन तथा प्यालेस्टाइनीको भूभागमा रहेको गाजा क्षेत्रमा आक्रमणको चपेटामा भने अनाहकमा प्यालेस्टाइनी नागरिकले ज्यान गुमाइरहेका छन्। आईसीजेको आदेशका बावजुद पनि इजरायली प्रधानमन्त्री न्याहु आक्रमण रोक्ने पक्षमा भने देखिँदैनन्, जसका कारण गाजामा मानवीय तथा भौतिक क्षति मात्र भएको छैन, खाद्यान्न अभाव, स्वास्थ्य उपचार लगायतको चरम चपेटामा नागरिक छन्। सेभेन स्टार 4K लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। भुटानको पारो एफसीलाई हराउँदै three star club Aharara Pokhara gold cup फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा पारो एफसीलाई 2-0 गोल अन्तरले हराउँदै थ्री स्टार सेमी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा थ्री स्टारका आशिष चापागाईले 2 गोल गर्दै टिमलाई जित दिलाएका हुन्। आशिषले खेलको 114 मिनेटमा पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 119औं मिनेटमा गोल गर्दै टिमलाई सेमी फाइनलमा पुर्याएका हुन्। थ्री स्टारले सेमी फाइनलमा मनाङ र जावलाखेत बीचको विजेतासँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 3000 शहीद थप गर्ने तयारीमा रहेको प्रधानमन्त्री दाहालको खुलासा। सशस्त्र युद्ध र जनआन्दोलनका कोही छुट्न नहुने तर्क। राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वारले हारेपछि गठबन्धनमा अविश्वास चुलियो। संघीय सरकारमै असर पुग्ने आकलन। समुदायमा कंग्रेस अभियान सुरु। देशभरका 6743 ओडासम्म पुगेर जनताको कुरा सुन्ने दावी। दरबार हत्याकाण्डमा आफू विरुद्ध भ्रम छरिएको भन्दै पूर्व राजाको आपत्ति। आफूले सत्ता छाडेपछि मुलुक जर्जर बनेको प्रतिक्रिया। र 3 स्टार क्लब आहारा र पोखरा गोल्ड कपको सेमी फाइनलमा भुटानको पारो एफसी 2-0ले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।